बरको छायाले शीतल बरको छायाले पागलै बनायो मलाई तम्रै मायाले। कति गए हिउँद र बरिखा भन्छौ अझै फरिखा फरिखा गयो जवाना। तिमलाई चट्टै बिर्सन सके त आज धेरै खुसी हुन्थे। सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो, हे नलाउ माया नखाउ कसम मनै मेरो मोरो साइले।
सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ समर्पण टेलिभिजन हेरेर बस्नुभएकालाई। हामी यति बेला भारतको पन्जाब मोहालीबाट एउटा भिडियो सार्वजनिक गर्दैछौँ। तपाईँ मेरो साथीमा बसिराख्नु भएको छ जो नेपाल घर डोटी जिल्ला, अहिले चाहिँ हाल भारतमा बसेर एउटा कर्म गर्दै गीत सङ्गीतलाई चाहिँ अगाडि बढ्दै गीत सङ्गीतप्रति चाहिँ अथाह माया मोह बढाउने यस्तो व्यक्ति जो गीत सङ्गीतसँग चाहिँ अलिकति नजिक भएर अहिले यहाँ भारतमा हुने हरेक कार्यक्रमहरूमा चाहिँ सहभागी भएर गीत सङ्गीतको माध्यमबाट रमाइराख्नुभएका र आफैमा एउटा प्रतिभावान व्यक्ति दिपु कान्छो, यसरी हामी चिन्छौँ। म उहाँसँग कुराकानी गर्दैछु, मेरो साथीमा बसिराख्नु भएको छ। उहाँको आवाजमा आज हामी गीत सुन्नेछौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेर्नुहोला, मनपर्छ उहाँको आवाज मनपर्छ सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। दिपु कान्छो यति बेला साथमा बसिराख्नु भएको छ, म स्वागत गर्छु उहाँलाई। नमस्ते सर, स्वागत छ।
नमस्ते, नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
एकदमै आराम। अनि हजुरको?
एकदम आराम छौँ हामी। आज यो समयलाई चाहिँ मिलाएर हामी तपाईँको माझमा जोडिएका छौँ।
हजुर,
हजुरको घर अब नेपाल यसरी जाउँ हामी, हजुरको घर कहाँ पर्यो?
मेरो चाहिँ जन्म चाहिँ मेरो डोटी हो।
हजुर,
अनि अहिले बसाइ चाहिँ कैलाली पर्छ, कैलाली चौमाला। हाल चाहिँ म अहिले मोहालीदेखि हुनु।
कर्मथलोको रूपमा चाहिँ भारतलाई लिइराख्नु भएको छ।
हजुर हजुर, भयो मलाई लगभग तपाईँको 10-12 साल नै भइसक्यो।
कति भयो यहाँ बस्नु लाग्यो? धेरै समयबाट यहाँ बस्दै आउनु भएको छ।
हजुर एकदमै।
अब तपाईँको आवाज राम्रो गीत गाउनुहुन्छ, सुरिलो आवाज छ भन्ने हामीले खबर पाइसके पछाडि यहाँसम्म आएका छौँ।
हजुर
आज धेरै दर्शकहरूले चाहिँ यहाँ हेरिराख्नु भएको छ। अब तपाईँको सुरुमा चाहिँ एउटा गीत सुनौँ हामी, त्यस पछाडि बाँकी कुरा जोडौँला।
हुन्छ, म चाहिँ पहिला आफ्नै गीत सुनाउनु त होला नि है।
आफ्नै सिर्जना, आफैले सिर्जना गरेको, आफ्नै आवाजमा रहेको हुन्छ सुरु।
हजुर, मैले आफ्नो, हजुर, मैले चाहिँ आफ्नो लय शब्द मेरो आफ्नै हो, जसमा स्वर पनि मेरो आफ्नै छ।
हजुर,
बरको छायाले गीत रहेको छ। हो बरको छायाले शीतल बरको छायाले पागलै बनायो मलाई तम्रै मायाले, पागलै बनायो मलाई तम्रै मायाले। साइबा पढिन् पूर्वकी म पढ्या डोटीको, पहिलोचोटि नजर जुध्यो यो मुटु लोटीगो। हो बरको छायाले, बरको छायाले शीतल बरको छायाले पागलै बनायो मलाई तम्रै मायाले, पागलै बनायो मलाई तम्रै मायाले। Thank you.
आफ्नै गीत आफै सिर्जना गर्नुभएको, आवाज पनि आफ्नै हो।
हजुर आफ्नै।
गीत सङ्गीतलाई यति माया गर्नुहुन्छ, गीत सङ्गीत सिर्जना पनि गर्नुहुन्छ, गीत गाउनु पनि हुन्छ आफै, र पनि भारतमा चाहिँ अहिले रुमलिरहनु भएको छ, भौतारिरहनु भएको छ होइन?
हजुर हजुर हजुर
यो गीत सङ्गीत कस्तो लाग्छ तपाईँलाई? के जस्तो लाग्छ कि आफूमा सिर्जना भएर पनि अब यस्तो आवाज छ कि दबिएको छ जस्तो हामीलाई लाग्यो?
हजुर। अब यस्तो हो, अब यो साङ्गीतिक क्षेत्रको चाहिँ मलाई चाहिँ खास भन्ने भने एउटा किरा भूत भन्छन् त्यस्तो हो। धेरै माया गर्ने मान्छे हो म, धेरै म्युजिकको लागि मैले धेरै माया गरेँ।
हजुर।
हरेक क्षण गाउने मैले त्यस्तो कुनै पल थिएन जसमा म गाना गाएर म त्यो बिना अधुरो हुन्छु। जतिखेर पनि 24 घन्टा, लगभग 24 घन्टामा सुत्ने बाहेक छोडेर बाँकी एनी टाइममा चाहिँ म यो गुनगुनाएर, चाहे म खाना खाँदा हो या खाना बनाउँदा होस्, जस्तो टाइममा पनि म गाउँछु।
प्राय कस्तो गीत गाउनुहुन्छ तपाईँ?
र मैले जस्तो पनि गाउँछु। मेरो फेभरेट गीत भनेको र मलाई सुट गर्ने भनेको लोकदोहोरी हो, तर गाउने चाहिँ म सबै गाउँछु।
हजुर।
जस्तै देउडा पनि म एकदम मन पराउने मान्छे, डोटीको भएर पनि।
डोटीमा प्राय चाहिँ एउटा होइन?
हजुर, मेरो जन्म डोटीमा भएको कारणले म देउडा गीतहरूलाई पनि माया गर्छु र गुनगुनाउँछु।
हजुर।
प्लस त्यसमा आधुनिक पनि मलाई मनपर्छ पहिलादेखि र त्यो पनि मैले गाउँछु। र लोकदोहोरी चाहिँ मेरो चाहिँ फेभरेट हो।
गीत सङ्गीतलाई माया गर्नुहुन्छ, गीत सङ्गीतप्रति अथाह मोह छ तपाईँको।
हजुर
अब अलिकति यो गीत सङ्गीत अब आफैमा क्षमता हुँदाहुँदै पनि अलिक केही कुरामा चाहिँ पछि परियो होइन, जस्तो अहिले चाहिँ अब धेरै भाइरल हुने लगायत गीत एल्बम निकाल्ने त्यो बजारमा छ।
हजुर हजुर हजुर
अब दिपु कान्छोको यो आवाज भएर पनि दबिएको छ क्या, के लाग्छ तपाईँलाई यो आवाज म सबैमा चाहिँ मलाई चिनुन्, अलिकति के माथि गीत सङ्गीत मार्फत के गर्न पाए हुन्थ्यो जस्तो लाग्छ कि नै?
हजुर हजुर हजुर, एकदमै। अब सबैलाई अब भाइरल, अहिले भाइरलको त सबैलाई चढेकै छ होइन।
हजुर।
भाइरल भन्नु सबै चाहन्छन् म अगाडि बढेको भए मेरो पनि गीतहरू जस्तो हिट भइदिएको, म पनि एउटा ठुलो स्टेजमा यसरी गीत गाउन पाएँ एकदमै खुसी नै हुन्थेँ। तर पनि अब के छ भने त्यसको मेन समस्या भनेको चाहिँ अब अलिकति परिस्थिति त्यस्तै छ। घरको जेठो छोरा भएर पनि होला, सबै जिम्मेदारी मेरो माथि छ र सबै परिवारलाई मैले हेर्नुपर्ने भएकोले त्यही भएर अब सबैलाई हेरिरहेको छु।
जिम्मेवारी।
अब त्यतिले अब जति अहिले मैले इन्कम छ त्यतिले पुग्दैन, आर्थिक अवस्था अलि कमजोरी नै छ भनौँ त्यस्तो।
हजुर। अहिले अब सङ्घर्ष गरिराख्नु भएको छ, सबै कुरा जिम्मेवारी छ, आर्थिकको अभाव पनि भयो, अब सङ्घर्ष हुँदैछ, कुनै न कुनै दिन अथवा भोलिका दिनहरूमा गीत सङ्गीत मार्फत के गर्छु भन्ने चाह तपाईँको?
हजुर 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 हजुर। मलाई चाहिँ अब के लाग्छ भने मैले एक दुईवटा गीत त निकालेँ होइन।
हजुर।
अब निकाल्दाखेरि त्यो चाहिँ मेरो रहर थियो, एउटा सपना थियो जुन मैले अब गरेँ होइन, गाएँ भनौँ।
हजुर।
पुरा त सपना त पुरा भएको छैन, तर आफ्नो रहर चाहिँ मैले पुरा गरेँ भन्नुपर्छ। र अब चाहनु त अझै पनि चाहन्छु, मैले पनि यस्तो गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। समय र परिस्थिति अनुसारले गर्न पाइरहेको छैन, म माथि जिम्मेदारी थपिएको छ। यदि मैले नेक्स्ट टाइम पनि कसैले राम्रो प्लेटफर्म मलाई दिएको भए, राम्रो ठाउँमा मैले मौका पाएको भए अझै योभन्दा अगाडि केही बेस्ट गर्न सक्छु कि भन्ने आशा चाहिँ छ।
हस्, एउटा गीत सुनौँ तपाईँको फेरि।
कति गयो हिउँद र बर्खा, कति गए हिउँद र बर्खा, भन्छौ अझै परिखा फरिखा गयो जोवन। कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, सुर्ते मार्दा मार्दै गयो जोवन, सुर्ते मार्दा मार्दै गयो जोवन। एउटा कुरा तिमीलाई थाहा छँदैछ, छँदैछ, छैनौ साथमा माया त हँदैछ, सम्झे किन रुन्थे म, तिमीलाई चट्टै बिर्सन सके त आज धेरै खुसी हुन्थे म, तिमीलाई चट्टै बिर्सन सके त आज धेरै खुसी हुन्थे म। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाको कामले पाको कामी दाइको छोरो, हे नलाउ माया नखाउ कसम मनै मेरो मोरो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ। Thank you.
यति मिठो आवाज छ, जति सुनौ उति सुनौ लाग्ने होइन।
हजुर,
गीत सङ्गीतको मार्फत हजुरलाई अझ प्रगति गर्नु शुभकामना। यो दिपु कान्छोको आवाज सबैले चिनुन्। म सबैलाई अनुरोध गर्न चाहन्छु कि आम दर्शक श्रोताले यो आवाजलाई चिनिदिनु होला, माया गर्नुहोला, सबैमा चाहिँ सेयर गरिदिनु होला र तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला भन्दै अहिलेको लागि समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।